कार्यक्रममा धेरै मिडियाकर्मी महानुभावहरू।
चौथौँ नियमित वार्षिक साधारण सभामा छौँ र यो वार्षिक साधारण सभाबाट उहाँकै नेतृत्वमा, किनभने उहाँ जस्तो एउटा योग्य सक्षम व्यक्ति ओमजी, यो किन साधारण सभा भएको कारणले गर्दाखेरि ओमजी मैले चिनेको, जानेको, बुझेको यस कारणले भनिरहेको छु, राम्रो योग्य सक्षम यस कारणले भनिरहेको छु। म अस्ति चितवनमा पनि गएँ, चितवनमा उहाँले देशभरिका मान्छेहरूलाई समेटेर एउटा राष्ट्रमा चाहिँ राम्रा मान्छे छन् र राष्ट्र बनाउनको लागि यी राम्रा मान्छेहरूलाई गोलबन्द गर्नुपर्छ, यी मान्छेहरूको बिचमा सहकार्य हुनुपर्छ, यी मान्छेहरूको बिचमा एकता हुनुपर्छ, सद्भाव हुनुपर्छ, सहयोग र समर्थन हुनुपर्छ भनेर उहाँले जुन किसिमको अभियान सुरु गर्नुभयो त्यसलाई मैले साथ दिनँ। म चितवन पुगेँ र आज पनि उहाँलाई म कार्यक्रम हुँदाहुँदै अहिले रिपोर्टर्स क्लबमा 3 बजे कार्यक्रम छ, यो कार्यक्रम सँगसँगै म अर्को कार्यक्रममा यहीँबाट जानुपर्ने भएको कारणले गर्दाखेरि मैले बिचैमा उहाँसँग समय मागेँ र म यो राष्ट्रको लागि योगदान भन्ने यो कार्यक्रमको जुन किसिमको सोच छ, उहाँको एउटा भिजन छ, यो भिजनलाई नेपाली मिडिया इन्डस्ट्रीले, हामी जस्ता सञ्चारकर्मीले जहिले पनि सहयोग गर्नेछ, साथ दिनेछ र समर्थन गर्नेछ। राष्ट्र आज सङ्कटमा छ, देशमा आज भ्रष्टाचार छ, आज देशमा कुशासन छ, आज देशमा जनताले सुशासनको प्रत्याभूति गर्न पाएका छैनन्। र म भन्छु राष्ट्रको लागि योगदान कार्यक्रमले एउटा अभियान समाजमा सुरु गर्नुपर्छ। भ्रष्टाचार विरोधी अभियानको नेतृत्व पनि तपाईँले गर्नुहोस् ओमजी, तपाईँलाई हाम्रो सहयोग र साथ छ। अब यो देश बनाउने हो भने भ्रष्टाचारीहरूलाई जेलमा कोच्नुपर्छ, जुनसुकै पार्टीको किन होस्। हामी एउटा अभियानमा लागौँ। मेरो अनुरोध छ, देशमा व्यतिथि छ, भ्रष्टाचार छ, देशमा धेरै किसिमको समस्या छ, त्यो समस्याको समाधान अब युवाहरूले गर्ने हो। युवाहरू आउने हो, युवाहरूले नेतृत्व गर्ने हो, युवाहरूले देश बनाउने हो, युवाहरूले अब देशमा भएका हरेक व्यतिथिलाई अन्त्य गर्ने हो र समाजमा सकारात्मक सोच राखेर, सकारात्मक दृष्टिकोण राखेर समाजलाई रूपान्तरित गर्दै समृद्धिशाली सम्पन्न नेपाल बनाउने एउटा अभियानमा यहाँहरू सबै लाग्नुहोस्। मेरो सबैलाई बधाई र सफलताको शुभकामना छ। जहिले पनि ऋषि धमला तपाईँहरूको साथमा रहनेछ र मैले उठाएको एउटा एजेन्डा आज राष्ट्रव्यापी रूपमा अगाडि बढ्यो। म खुसी छु। म सडकमा जाँदाखेरि सडकमा भएको खाल्टाखुल्टी, सडक किन पिच भएन भनेर मैले देशव्यापी रूपमा गएको थिएँ। सरकारले छुट्यायो 1 अर्ब रुपियाँ र दसैँ अघि मन्त्रीले भन्नुभएको छ सबै ठाउँको खाल्टाखुल्टी म पुरा गर्छु, पुर्छु भन्नुभएको छ उहाँले। मैले भनेको छु सडक बनाउनुहोस्, सडकमा दुर्घटना किन बढ्यो? जब म, तपाईँहरूलाई थाहा छ, नागढुङ्गादेखि मुगलिङ सडकमा पुगेँ, त्यसपछि मुगलिङदेखि पोखरा पुगेँ, नारायणघाट बुटोल पुगेँ, त्यसपछि काठमाडौँ मात्र होइन, त्यसपछि खावा सडकमा पुगेँ, त्यसपछि बाह्र बिसेर तातोपानी पुगेँ र अहिले काठमाडौँका सडकहरू धमाधम खाल्टाखुल्टी पूर्ण र पिच हुन थालेका छन्। अहिले सञ्चार क्षेत्रको ध्यान त्यो सडकमा भएको खाल्टाखुल्टी पुर्नुपर्छ भन्ने एउटा अभियानमा छ। सबै मिडियाको हेडलाइन बनेको छ पछिल्लो समय, नत्र भने सडकको बारेमा कुनै पनि पत्रिका र मिडियाले समाचार बनाउँथेन। किन म किन सडकमा गएँ? मैले देखाएँ, मलाई धेरैले भन्यो ऋषि धमला जस्तो टेलिभिजनको चाहिँ चेयरम्यान जस्तो मान्छे किन गयो सडकमा? माइक बोकेर म गएँ र मैले एउटा अभियान सुरु गरेको छु। अर्को अभियान छ मेरो अब सुशासनको लागि भ्रष्टाचार विरोधी अभियान। त्यसमा सबैलाई म आग्रह गर्न चाहन्छु, गणेश उप्रेती हिम्मत गर्नुहोस्। पार्टीको नेता हुनु पर्दैन भ्रष्टाचार विरोधी अभियानमा लाग्नको लागि। जनता उठ्नुपर्छ अनि मात्र भ्रष्टाचार अन्त्य हुन्छ। भ्रष्टाचारीहरू डराउँछन्, जनता शक्तिशाली हुन्छन्। त्यसैले हामी सबैले एउटा सङ्कल्प गरौँ, समाजलाई रूपान्तरित गरौँ र भ्रष्टाचार आजको यो देशको मारो हो, यसलाई जरैदेखि उखालेर फालौँ, शल्यक्रिया गरौँ। सानोतिनो शल्यक्रियाले पुग्दैन भ्रष्टाचारलाई कारवाही गर्नलाई। ठुलो हिम्मत भएको, साहसिलो, हिम्मतिलो र मिस्टर क्लिन चाहिन्छ, क्लिन। त्यसैले आजको कार्यक्रममा यहाँहरू सबैलाई अभिनन्दन गर्दै, यहाँहरूको जहिले पनि सहयोग र समर्थन यहाँहरूप्रति गर्दै।
आगामी दिनमा पनि सहयोग र समर्थन गर्ने सङ्कल्प गर्दै म बिदा हुन चाहन्छु र देश बनाउने अभियानमा यो संस्थाले महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।
कार्यक्रममा आउँदा उसको तारिफ गर्ने गर्छु र वास्तवमा तारिफ लायक नै उसले काम गरिरहेको। हरेक घरमा हरेक व्यक्तिले योगदान राष्ट्रको लागिले जुन ट्रेनिङ दिइराखेको छ सबैले लिने हो भने हामी डाक्टरबाट पुग्नुभन्दा पहिला नै पनि हामीहरू उपचार गर्न सक्छौँ र त्यसलाई रिलिफ गर्न सक्छौँ। अघि मैले भनिहालेँ, दुर्घटना एउटा अवस्था हो, तर दुर्घटना भएको बेलामा बचाउन आउने व्यक्ति यदि प्राथमिक उपचारको नलेज छैन भने त्यो अर्को दुर्घटना भइदिन जान्छ, दुर्घटनामाथि अर्को दुर्घटना भइदिन्छ। त्यसैले हामी सबैले जान्नै पर्ने कुराहरू यो प्राथमिक उपचारका यी चिजहरू जान्नै पर्ने कुराहरू, किनभने अब हामीलाई कहाँ कतिखेर कसरी के हुन्छ भन्ने कसैलाई नै थाहा छैन। त्यसैले यो ट्रेनिङ चाहिँ सबैले लिनुपर्छ। मैले मेरो बुवालाई पनि कन्भिन्स गरेको छु, उहाँ पनि एकदम इच्छुक हुनुहुन्थ्यो कुनै कार्यक्रममा उहाँलाई पनि म सहभागी गराउन।
यता बस्दिनु हुन्छ कि अगाडिबाट बस्न भन्ने कुरो आइरहेको छ। हेलो, बस्दिनु नि तपाईँहरू।
र आगामी दिनहरूमा पनि योगदान राष्ट्रको लागिले यो कार्यक्रमलाई चाहिँ अझ प्रभावकारी र यो प्रभावकारी हुनलाई हामी सबैको हात चाहिन्छ। त्यसमा सबैले यसको उपयोगिता, यसको भ्यालु यो कति जरुरी छ भन्ने कुरा मनन।